श्रीमान चाहिँ एसएसडब्ल्यू 1मा हुनुहुन्छ, श्रीमती चाहिँ स्टुडेन्टमा छ। यस्तो केसमा चाहिँ श्रीमानको डिपेन्डेन्टमा बस्न मिल्ला कि नमिल्ला? सुरुमा बुझ्नुपर्ने हुन्छ, एसएसडब्ल्यू 1मा चाहिँ डिपेन्डेन्टहरू राख्न पाइँदैन र डिपेन्डेन्ट बस्न पाइँदैन, तर बस्न पाइने केसहरू हुन्छ। यसमा चाहिँ तपाईँ यदि एसएसडब्ल्यूमा जाने मान्छे चाहिँ पहिले नै जापानमा चिउचोकी जाइरुसा लङ टर्म भिजामा आएको थियो। यसको मतलब चाहिँ लङ टर्म भिजा भनेको के हो, म स्क्रिनमा देखाउँछु, भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। यदि यो मध्येको कुनै पनि एउटा भिजामा जापान छिर्नु भएको थियो र त्यस पछाडि चाहिँ उहाँ एसएसडब्ल्यूमा जानुभयो र श्रीमती जापान आउनु पहिले अथवा चाहिँ दुवैजना जापानमा हुँदाखेरि पनि एसएसडब्ल्यूमा परिवर्तन गर्नुभन्दा पहिले नै म्यारिड हुनुभएको थियो तपाईँहरू भने यस्तो केसमा चाहिँ तपाईँ डिपेन्डेन्टमा नभएर चाहिँ तोक्ते खाजुदोको थ्रुबाट चाहिँ डिपेन्डेन्ट जस्तै गरी उहाँसँगै बस्न चाहिँ सक्नुहुन्छ है त। त्यसो हुनाले चाहिँ एसएसडब्ल्यू 1मा सिधै डिपेन्डेन्टमा बस्न पाइने भन्ने हुँदैन, तर दुवैजना जापानमा हुनुहुन्थ्यो र एसएसडब्ल्यूमा गएको मान्छे चाहिँ अलरेडी तपाईँको चाहिँ चिउचोकी जाइरुसा लङ टर्म भिजाहरूमा थियो र तपाईँ पछाडि चाहिँ रियोगाकुबाट परिवर्तन गरेर अब उसको चाहिँ डिपेन्डेन्टमा बस्छु भन्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि डिपेन्डेन्ट खाँचोको थाइजा भिजा नभएर चाहिँ तोक्ते खाँचो भिजामा चाहिँ अप्लाई गर्न सकिन्छ। र यदि दुवैजना जापानमै अलरेडी डिपेन्डेन्टमै बसिराख्नु भएको मान्छे हुनुहुन्थ्यो भने उहाँहरूको लागि चाहिँ भिजा आउने सम्भावना बढी हुन्छ। तर स्टुडेन्ट भने अलरेडी डिपेन्डेन्टमै बसिरहेको मान्छे नभएको तर पनि चिउचोकी जाइरुसा भएको कारणले गर्दा उहाँ पनि एसएसडब्ल्यू 1मा परिवर्तन गर्नुभन्दा पहिलेदेखि नै म्यारिड हुनुहुन्थ्यो र जापानमै दुवैजना बस्दै आउनु भएको थियो भने यस्तो केसमा भने डिपेन्डेन्टमा राख्ने, यसको मतलब चाहिँ तोक्ते खाँचो भिजा दिने सम्भावना बढी हुन्छ। तर तपाईँ यदि रियोगाको स्टुडेन्टमा भएको मान्छेको भिजा चाहिँ कुनै पनि कारणले बिग्रियो, जस्तो ओभरवर्क गरेको, बढी काम गरेको, ओभरस्टे गरेको लगायतको कुनै पनि इमिग्रेसन लको इहान गरेको, यसको मतलब चाहिँ कानुन विपरीत गरेर कुनै पनि कामहरू गर्नु भएर तपाईँको भिजा रिजेक्ट भयो भने त्यस पछाडि फेरि उहाँको तोक्ते खाँचो भिजामा जान मिल्ने भन्ने चाहिँ हुँदैन, किनभने अलरेडी इमिग्रेसन ल इहान गरेको मान्छे जुन भिजामा गए पनि त्यसलाई त्यो भिजामा जुन भिजामा एप्लाई गरे पनि जापानमा फालिदिन्छ। त्यसो हुनाले चाहिँ यस्तो केसमा चाहिँ त्यो मान्छेको केस बाई केस हुन्छ, त्यो मान्छेको सिचुएसन अनुसार हुन्छ। सो मेन्टली यति बनाउनुहोस् कि तपाईँ एसएसडब्ल्यू 1बाट डिपेन्डेन्ट राख्न पाइँदैन, तर अलरेडी दुवैजना जापानमै हुनुहुन्छ र दुवैजना लङ टर्म भिजामा आउनुभएको थियो अथवा कुनै पनि कारणले जापानमा बस्नु भएको थियो भने चाहिँ यस्तो केसमा चाहिँ एसएसडब्ल्यूमा पनि डिपेन्डेन्टमा राख्न सकिने, तोक्ते खाँचोमा राख्न सकिने भन्ने प्रोसेस भने छ। तर भिजा एप्लाई गर्न भने पाउनुहुन्छ, तर भिजा झर्ने नझर्ने भन्ने कुरा चाहिँ इमिग्रेसनले लास्ट डिसिजन दिने गर्दछ।